सन्दिप लामिछानेको मुद्दाको आज अन्तिम सुनवाई हुँदैछ। पाटन उच्च अदालतमा अहिले सन्दिप र गौशाला 26 दुवैका कानुनी अधिवक्ताहरूले अहिले बहस गरिरहेको छ र न्यायाधीशले दुवै पक्षको अधिवक्ताहरूलाई डेढ डेढ घण्टाको समय दिएको छ। अब गौशाला 26, सन्दिप लामिछाने दुवैको वकिलहरूले बहस गरिसकेपछि अन्तिममा सरकारी वकिलले जवाफी बहस फर्काएर आज नै अन्तिम फैसला आउने निर्णय भएको छ। सम्भवतः ठुलै फेरबदल नभए आज नै आउनेछ। खास गरिकन आज यो भिडियोमा म तपाईँलाई एउटा कुरा सिकाउनेवाला छु। तपाईँहरू धेरैजनाले सन्दिप लामिछानेको मुद्दामा के भयो भनेर फेसबुकमा समाचारमा मात्रै डिपेन्ड रहनुभन्दा अहिले जमाना अनलाइनको छ। तपाईँ आफैले पनि अनलाइनमा मजाले सन्दिप लामिछानेको मुद्दा के भइरहेको छ भनेर घरमै बसेर या काममै बसेर पनि हेर्न सक्नुहुन्छ। त्यो तरिका म तपाईँलाई सिकाउँछु। यदि तपाईँलाई अलरेडी थाहा छ भने यो भिडियोलाई स्किप गर्नुहोला, थाहा छैन भने अब जाउँ कम्प्युटर स्क्रिनतिर। ओके, त्यसको लागि सबैभन्दा पहिले तपाईँले आफ्नो मोबाइलको क्रोममा या कम्प्युटर ल्यापटपमा एउटा डेस्कटप खोल्नुहोस् यसरी नै। त्यसपछि त्यहाँ लेख्नुहोला हाई कोर्ट पाटन नेपाल भनेर, अथवा तपाईँले यहाँ सुप्रिम कोर्ट पनि लेख्न सक्नुहुन्छ या कुनै पनि डिस्ट्रिक्ट कोर्ट पनि लेख्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यो पहिलो लिङ्क छ, यो पहिलो लिङ्कमा क्लिक गर्नुहोस्। यसरी क्लिक गर्नु भएपछि मजाले यो वाला आउँछ। अनि यो आइसकेपछि तपाईँको यहाँ तपाईँले देखिराख्नु भएको छ, यो आउँछ रजिस्ट्रेसन नम्बर र मुद्दा नम्बर। यो दुईटामा तपाईँलाई कुनै पनि एउटा कुरा चाहिँ थाहा हुनुपर्छ। यो है समाचारतिर आएको हुन्छ मुद्दा नम्बरहरू, नभए कहिले त्यो मुद्दा दर्ता भएको त्यो दर्ता मिति भए पनि हुन्छ है। अब सन्दिप लामिछानेको मुद्दा नम्बर यहाँ तपाईँलाई म देखाउँछु, 080/CS/1184। यो तपाईँले नोट गर्नुहोला। यो सन्दिप लामिछानेको मुद्दा नम्बर हो र यो मुद्दा नम्बरलाई तपाईँले यसमा हाल्नुभयो भने, यहाँ मुद्दा नम्बरमा यसरी तपाईँले यहाँ पेस्ट गर्नुभयो भने अनि खोज्नुहोस्मा क्लिक गर्ने साथै अब तपाईँको यहाँ सबै विवरण देखाइदिन्छ। यहाँ तपाईँले देखिराख्नु भएको छ मुद्दा नम्बर यो भयो है, 080 CS 1184, दर्ता मिति 2080 11/10, वादीमा सन्दिप लामिछाने र प्रतिवादी भनेको चाहिँ को हो त विपक्षी भन्दाखेरि परिवर्तित नाम गौशाला 26 6 लेखिएको छ। यो जाहेरी नेपाल सरकार भनेको छ। अब मुद्दाको स्थिति यहाँ तपाईँले देखिराख्नुहुन्छ चलिरहेको भन्ने छ है। अब यो अहिले हामीले यहाँ देख्छौँ कुनै निर्णय भयो भने यहाँ मुद्दाको स्थिति निर्णय भएको या सरेको या हेर्दै हेर्दै सबै कुरा यहाँ आउँछ। र यसको यो कुनामा हेर्नुहोस्, तपाईँले यहाँ विस्तृत विवरण भन्ने छ। तपाईँले यदि विस्तृत हेर्न मन लाग्यो भने यो आँखा जस्तो चिन्हमा क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसक्नु भएपछि एकैछिन यहाँ माथि घुमिरहेको छ, टाइम लिन्छ। एकछिनपछि यसको विस्तृत रूपमा तपाईँले सबै कुराहरू यहाँ हेर्न सक्नुहुन्छ है। यो हामीले घरमै बसेर जस्तो सन्दीपको पक्षमा के फैसला गर्यो अथवा पूर्ण पाठ कस्तो आयो, हरेक कुरा जस्तो अदालतको हरेक कुराहरू अनलाइनबाट हेर्न मिल्छ। त्यो कारणले गर्दाखेरि यो एउटा राम्रो विधि पनि हो, धेरैजनालाई थाहा नहुन सक्छ। ल हेर्नुहोस् है, यहाँ विस्तृत विवरणमा मजाले आएको छ। त्यसपछि तपाईँले मजाले हेर्न सक्नुहुन्छ है। यो मुद्दा कहिले हो, के हो, कुन मुद्दामा दर्ता भएको, कहिले दर्ता भएको, त्यसपछि हेर्नु सबै कुरा यहाँ कसको कसकोमा पर्यो, के के भयो सबै यहाँ हेर्नुहोस्। हालको स्थिति सुनवाई भइरहेको होइन, सबै सुरुदेखि जब यो मुद्दा चाहिँ उच्च अदालत पाटनमा पुग्यो सबै कुरा तपाईँले यहाँ मजाले हेर्न सक्नुहुन्छ है। यहाँ कसले के गर्यो, कसको बयान लियो होइन, यहाँ हेर्नुहोस् सबै कसको हेर्दै हेर्दैमा हरेक कुरा तपाईँले यहाँ डिटेल चाहिँ मजाले अनलाइनमा पाउन सक्नुहुन्छ है। यसै गरी हेर्नुहोला, हामीले समाचार बनाउने अथवा अरूले समाचार बनाउने पनि यसरी हो। तपाईँले अब समाचारको लागि कसैसँग डिपेन्ड रहनु पर्दैन, यहाँ मजाले तपाईँले हेर्न सक्नुहुन्छ है। यहाँ गौशाला 26ले दर्ता गरेको मुद्दाको पनि छ, सन्दीपले गरेको मुद्दाको पनि छ, सबै कुरा तपाईँहरूले मजाले हेर्न सक्नुहुन्छ है त। देखिसक्नु भएको छ। यसरी तपाईँहरू आफैले सन्दिप लामिछानेको मात्रै नभएर कुनै पनि मुद्दा, चाहे त्यो सर्वोच्चमा होस्, चाहे उच्च अदालतमा होस्, चाहे जिल्ला अदालतमा होस्, कुनै पनि अदालतमा भएका निर्णयहरू, मुद्दाहरू, हरेक कुराहरू हामीले अहिले अनलाइनबाट प्राप्त गर्न सक्छौँ। त्यसको लागि हामी न्युजमा अथवा कसैमा डिपेन्ड रहनु पर्दैन। यस कारणले एकदमै राम्रो विधि हो। तर त्यसको लागि तपाईँलाई कि चाहिँ रजिस्ट्रेसन मिति कि चाहिँ मुद्दा नम्बर थाहा हुनुपर्छ। त्यो कुनै पनि न्युजतिर आइरहेको हुन्छ, त्यो तपाईँले थाहा पाउनु भयो भने मजाले तपाईँले घरै बसेर हेर्न सक्नुहुन्छ। र सन्दीपको मुद्दा हेर्नको लागि तपाईँलाई निकै ठुलो राहत पुग्यो होला भन्ने आशा गर्दछु। जे होस्, आज हेरौँ सन्दिप लामिछानेको विषयमा कस्तो फैसला आउँछ, सबैजनाले कुरिरहेको छ। आज कुनै ठुलै आदेश या फेरबदल नभएमा आज अन्तिम फैसला आउने पक्कापक्की भएको छ। किनभने हिजो पनि बहस सकिसकेको थियो, अन्तिम फैसला हुने तयारीमा थियो, तर समय नपुगेको भन्दै यो मुद्दालाई हेर्दै हेर्दै राखिएको थियो। तर आज अन्तिम फैसला आउने पक्का छ। यसबाट सन्दिप लामिछानेको भविष्य तय हुने दिन हो कि सन्दिप लामिछाने विश्वकप क्रिकेट खेल्न अमेरिका जान्छन् कि उनी जेल जान्छन्, आज यी दुईमा एउटा पक्कापक्की हुनेछ। आशा गरौँ पक्कै पनि उच्च अदालतले दोषीलाई कारवाही गरेर निर्दोषमाथि न्याय गर्छ भन्ने विषयमा। कस्तो लाग्यो तपाईँलाई यो भिडियो, कमेन्ट गर्नुहोला।